दार्जीलिङ फूटबल सोसाइटीको सक्रियतामा केही समय अघि दार्जीलिङ पहाडको 70 जना नानीहरू फुटबल खेलको चयनको लागि किक स्टार बेङ्गलोर गएका थिए। ती नानीहरू फाइनल चयनमा भाग लिएर दार्जीलिङ फर्किआएका छन्। किक स्टार बेङ्गलोरमा यहाँबाट गएका 70 जना नानीहरूले जम्मा 6वटा क्याटेगोरीमा चयनको लागि भाग लिएर फर्केका छन्। उनीहरूको फाइनल परिणाम आगामी एक साताभित्र आउने भएको छ। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै दार्जीलिङ फूटबल सोसाइटीका मुख्य कोच लाक्पा शेर्पाले के के भने, आउनुहोस् हेरौँ।
सिरियस छ फुटबल भनेपछि है। अब तपाईँहरूले चाहिँ अब यो नानीहरूको लागि चाहिँ है हेर्नुहोस् है, केही चाहिँ गरिदिनुहोस्। दार्जिलिङमा फुटबलको लागि माथि उठाउने गर्नुहोस्, हेर्नुहोस् लु। यस्तो खालको त अब यो दार्जिलिङमा फर्स्ट टाइम होला यस्तो क्राउड नानीहरूको। हेर्नुहोस्, यो चाहिँ तपाईँहरूले एकदमै याद गरिदिनुहोस् है। यस्तो क्रेज छ नानीहरूको, हेर्नुहोस् फुटबलमै।
हामी दार्जिलिङ आउनुको कारणै हाम्रो यो दार्जीलिङ फूटबल सोसाइटी हो। हाम्रो लेक्पा शेर्पाजी हुनुहुन्छ यहाँ, प्रशान्त थापा हुनुहुन्छ र उहाँको सबै टिमलाई सबभन्दा पहिला हजुर सबैले एकदमै ताली दिनु पर्यो सबैले है। उहाँहरूको सहयोग बिना हामी किकस्टार्ट चाहिँ दार्जिलिङमा आउनु थिएन। हामी चाहिँ पहिलोचोटि नै दार्जिलिङमा आएको हो। यो क्लब 8 वर्षदेखि सुरु भयो होइन। अब हामीले चाहिँ फाइनेस्ट अफ the finest फुटबलहरू अब इन्डियन नेसनल प्लेयरहरू प्रड्युस गरेको छ, इन्टरनेसनल प्लेयरहरू प्रड्युस गरेको छ, बाहिर विदेशमा लगेर बच्चाहरूलाई ट्रायल गराएको छ। तर चाहिँ दार्जिलिङबाट चाहिँ दुईवटा मात्रै नाम छ जुन चाहिँ किकस्टार्टले प्राउड गरिरहेछ।
नमस्कार। जति पनि हाम्रो यो मिडिया हेरेर बस्नुहुने दर्शकहरूलाई हामी दार्जीलिङ फूटबल सोसाइटीको नमस्कार। र आज फेरि हामी यसरी मिडियामा आएर तपाईँहरूलाई केही जानकारी दिन गइरहेछौँ। त्यो जानकारी के हो भन्दाखेरि योभन्दा अगाडि पनि हामीले भनेका थियौँ कि हाम्रो नानीहरू किक स्टार बेङ्गलोरमा सेलेक्सन लागि जानेछ भनेर, र हाम्रो 70 जना नानीहरूले सेलेक्सन 6वटा क्याटेगोरीको लागि 70 जना नानीहरू बेङ्गलोर किक स्टार क्लबमा पुग्नु भएको थियो र उहाँहरूले सेलेक्सन गरे। फाइनल सेलेक्सन, क्याटेगोरी सेलेक्सन लडे पश्चात उहाँहरू फर्केर फेरि आफ्नो आफ्नो जग्गा आइपुग्नु भएको छ र उहाँहरूको रिजल्ट अब केही दिन पश्चातै हामी कहाँ आउनेछ र हामी त्यसलाई सार्वजनिक गर्नेछौँ र कुन कुन नानीले कुन कुन क्याटेगोरीमा पास गर्नुभएको छ, कुन कुन क्याटेगोरीमा पाउनु भएको छ, त्यो हामी सार्वजनिक केही दिन पश्चात गर्नेछौँ। र हामीले हाम्रो नानीहरूको पर्फर्मेन्स के कस्तो थियो भनेर हामी बेङ्गलोर एफसीका सिइओ लक्ष्मण भट्टराईज्यू अनि उहाँका स्क्वाडिङ चिफ कोच कोचेसहरूसँग हाम्रो लगातार बात भइरहेको छ र उहाँहरूसँग बात मारे पश्चात उहाँहरूले हामीलाई यो जानकारी दिनुभयो कि हाम्रो नानीहरूमा धेरै पोटेन्सियल छ, हाम्रो नानीहरूमा त्यो खेल्ने क्षमता छ र नानीहरूले सेलेक्सन राम्रो लडेको छ भन्ने उहाँहरूबाट हामीले म्यासेज पायौँ र हामी धेरै हर्षित छौँ। र दार्जीलिङ फूटबल सोसाइटीको मोटिभ यही हो कि हाम्रो नानीहरूलाई कसरी प्लेटफर्म दिने र हाम्रो नानीहरूलाई कसरी माथि पुर्याउने र यस्तै कार्यहरू हामीले धेरै दिनदेखि गर्दै आएका छौँ। अनि आउँदो दिनहरूमा पनि हामी इन्डियाको ठुल्ठुलो क्लबहरूलाई लिएर नानीहरूलाई प्लेटफर्म दिने कार्य गर्नेछौँ भन्ने तपाईँहरूसँग हामी बाचा गर्न चाहन्छौँ। र हामीले सोचेका, हामीले जुन कुरा हाम्रोमा जुन एम्बिसन्सहरू हामीले राखेर काम गर्दैछौँ, यदि हामी सक्सेस हुन सके हाम्रो नानीहरूले धेरै प्लेटफर्म पाउनेछ भन्ने तपाईँहरूलाई यो कुरा पनि जानकारी दिन सक्छौँ। हामीले धेरै कुरा राम्रो कुराहरू सोचेका छौँ यी पहाडका नानीहरू, यी तराईका नानीहरूको निम्ति। र दार्जीलिङ फूटबल सोसाइटी अलवेज लागि परेको छ र हामीले आइएफए एफिलिएट टुर्नामेन्टहरूमा पनि हामीले कसरी एन्ट्री पाउने, कसरी आइएफए एफिलिएट टुर्नामेन्टहरू हाम्रो नानीहरूलाई पार्टिसिपेट गराउने, त्यो विषयमा पनि हामीले धेरै कुराहरू गरिरहेका छौँ, धेरै कोसिसहरू गरिरहेका छौँ। हामी निश्चय नै हाम्रो नानीहरूलाई कुनै न कुनै दिन आइएफएको एफिलिएट टुर्नामेन्ट, I लिगहरू भन्ने हाम्रै ब्यानरमा, हाम्रै दार्जिलिङको नाममा हामी खेलाउन सक्छौँ होला भन्ने हामीले पूर्ण आशा राखेका छौँ र हामीले कोसिसहरू पनि गरिरहेका छौँ। र तपाईँहरूलाई यो 3 किक स्टारको हामीले केही जानकारी दियौँ र केही दिन पश्चात नानीहरूको जुन नानीहरू जानुभएको थियो, 70 जना नानीहरू, उहाँहरूको रिजल्ट केही दिन पश्चात आउनेछ र हामी मिडियाद्वारा अनि वाट्सएप ग्रुपद्वारा उहाँहरूलाई सार्वजनिक गर्नेछौँ।
यसरी नै किक स्टार बेङ्गलोरको सीईओ लक्ष्मण भट्टराईले मेसेज पठाउँदै विगत 2 महिना अघि दार्जीलिङ पहाडमा फूटबल सोसाइटीको सक्रियतामा 70 जना नानीहरूले किक स्टार बेङ्गलोरमा चयनको लागि भाग लिएको, जसको परिणाम एक साताभित्र पठाउने बताउँदै उनले दार्जीलिङ पहाडका नानीहरूमा फुटबल खेलमा प्रतिभा र क्षमता प्रशस्त रहेको आफ्नो मेसेजमा सीईओ लक्ष्मण भट्टराईले बताएका छन्।
नमस्कार, म लक्ष्मण भट्टराई, किकस्टार्ट टटनहम हटस्पर फुटबल एकाडेमी बेङ्गलोरको फाउन्डर सीईओ। दार्जिलिङमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई म र मेरो टिम किकस्टार्टको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छौँ। हामी लास्ट 8 सालबाट किकस्टार्ट चलाइरहेका छौँ। किकस्टार्ट एउटा प्रोफेसनल फुटबल एकाडेमी र क्लब हो। हाम्रो 17वटा प्रोफेसनल टिम छ। बच्चाहरू 7 वर्षदेखि त सिनियर मेन्स वुमन्स टिमको सम्पूर्ण टिमहरू हामीसँग छ यहाँ। 2 महिना अगाडि जब दार्जीलिङ फूटबल सोसाइटीले हामीलाई दार्जिलिङमा र ट्रायलको लागि इन्भाइट गर्नुभएको थियो, हामी त्यहाँ आएका थियौँ र बच्चाहरूको छनौट गऱ्यौँ र त्यही बच्चाहरूलाई दार्जीलिङ फूटबल सोसाइटीले यहाँ उहाँको सहयोगले यहाँ बेङ्गलोर पठाइदिनु भयो। हामीले उहाँहरूको फाइनल ट्रायल यहाँ लिएका थियौँ र बाबु नानीहरूको उनीहरूको जुन क्यापेबिलिटी छ त्यसलाई देखेर म धेरै खुसी भएको थिएँ र I think मेरो टिमले पनि धेरै प्रोत्साहन गर्यो र यो फाइनल लिस्ट हामीले यही हप्ता दार्जीलिङ फूटबल सोसाइटीलाई पठाइदिनेछौँ। लाक्पा शेर्पाज्यू र उहाँको टोलीलाई यो सबै गरेकोमा एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी भनेको एउटा क्लब हो जो डोमेस्टिकमा मात्रै होइन, इन्टरनेसनलमा पनि हामी त्यति नै होइन अगाडि छौँ। मेरो क्लबको टाइअप टटनहम हटस्पर लन्डन उहाँसित छ र हामी 3 वर्षको पार्टनरसिप चलाइरहेका छौँ र अब जो पनि बच्चा हाम्रो किकस्टार्टमा आएर रजिस्टर हुन्छ ऊ चाहिँ एउटा टटनहमको एउटा हिस्सा बनेको छ। यो किकस्टार्ट टटनहम हटस्पर एफसीको एउटा इनिसिएटिभ हो र हामीले यही इनिसिएटिभको लागि देशभरिका विभिन्न ठाउँमा गएर बच्चाहरूलाई स्काउटिङ गरेका थियौँ र जो बेस्ट बच्चाहरू छ उनीहरूलाई चाहिँ हामीले यहाँ हाम्रो एलिट प्रोग्राममा इन्क्लुड गर्दैछौँ र जो पनि बच्चाहरू आउनुभएको थियो, जो क्वालिफाइड हुनुभएको छ यो एलिट प्रोग्राममा, उहाँहरूलाई हामीले आफ्नो नतिजा दिएर यहाँ बोलाउनेछौँ र उहाँहरू यहाँ हाम्रो टिममा पार्टिसिपेट हुनुहुनेछ। जो बच्चाहरू आफ्नो क्वालिटी अझै सुधार्न चाहनुहुन्छ उहाँहरूको लागि हाम्रो रेसिडेन्सियल प्रोग्राम पनि छ र बेस्ड अन the quality हाम्रो जुन स्काउटिङ टिमले होइन बच्चाहरू कुन लेभलमा छ, कसरी छ, त्यही अनुसारको उहाँलाई स्कलरसिप पनि दिइरहनु भएको छ। र म चाहिँ सबभन्दा पहिला यो सबैको श्रेय, यो सबैको अपर्च्युनिटी, बच्चाहरूलाई अपर्च्युनिटी पाउनुको श्रेय लाक्पा शेर्पाज्यू र उहाँको टिमलाई दिन चाहन्छु। उहाँहरूको कन्टिन्युस पुसले गर्दाखेरि म र मेरो टिम त्यहाँ आएर यो बच्चाहरूलाई हेर्न पायो, त्यसको लागि धेरै धेरै खुसी छौँ र भविष्यमा पनि हामी यस्तो प्रोग्राम गर्नेछौँ। इनफ्याक्ट विन्टरमा पनि हामी आएर त्यहाँ फेरि फाइनलाइज हाम्रो एउटा स्काउटिङ प्रोसेस फेरि राख्दैछौँ, हाम्रो एउटा एक हप्ताको सानो प्रोग्राम गर्दैछौँ र त्यसको लागि म दार्जिलिङमा रहनुहुने सम्पूर्ण ट्यालेन्टेड बच्चाहरूलाई फेरि निमन्त्रणा दिन चाहन्छु। र अहिलेको लागि चाहिँ जुन बच्चाहरू सिरियसली प्रोफेसनल लेभलमा जानुहुन्छ, जो एउटा सर्टेन एजमा आफ्नो ड्रिम पुरा गर्न चाहन्छ, त्यसको लागि चाहिँ हामी किकस्टार्टले राम्रो प्लेटफर्म दिइरहेको छौँ र यो सबै कुरा तपाईँले हाम्रो सोसियल मिडियामा गएर कसैसँग पनि बुझ्न सक्नुहुन्छ। र त्यसैको लागि चाहिँ म तपाईँहरूलाई चाहिँ इन्भाइट गर्न चाहन्छु, प्लिज कम here, आएर आफ्नो आफ्नो हार्डवर्क देखाउनुहोस् र त्यही अनुसारले म आफू नेपाली भएको भएर आफ्नो नेपालीहरूलाई केही गर्न चाहन्छु र यो इनिसिएटिभ चाहिँ मैले यो वर्षदेखि लिएको छु र त्यही भएर I be more than happy कि तपाईँहरू यसमा आएर पार्ट लिनुहोस् है। धन्यवाद लाक्पा शेर्पाज्यू र इन्टायर दार्जीलिङ फूटबल सोसाइटी र सम्पूर्ण दार्जिलिङमा रहने नेपालीहरूलाई वन्स अगेन मेरो तर्फबाट नमस्कार। र यो चाहिँ हाम्रो एउटा इनिसिएटिभ हो जो हामीले नेपाली भएर एउटा नेपालको ट्यालेन्टलाई चाहिँ अगाडि प्रोत्साहन गर्नको लागि।